Likenepal.com, leading the Nepalese entertainment.
कार्यक्रम हेलो डाक्टर।
दर्शकवृन्द नमस्कार। लाइकनेपाल.कमको स्वास्थ्य कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, मानव जीवन अमूल्य छ। सबै व्यक्तिहरू दीर्घ जीवन चाहन्छन्, बाँच्न चाहन्छन्। मान्छेलाई केही कुराको डर लाग्छ भने मर्नदेखि डर लाग्छ। तर हिजो आज आत्महत्या ठुलो समस्याको रूपमा देखा परेको छ, ठुलो स्वास्थ्य समस्याको रूपमा देखा पर्दै गएको छ। वास्तवमा मान्छेले किन आत्महत्या गर्छ होला, मान्छे जीवनदेखि किन हार खान्छ होला र एउटा अप्रिय, एउटा दुःखद निर्णय गर्न पुग्छ, यानि कि आफूले आफूलाई नै मार्ने प्रयास गर्छ। आज हामी यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ र हामीसँग हुनुहुन्छ मनोविद डाक्टर नरेन्द्र सिंह ठगुना। हामी उहाँसँग आत्महत्या, यससँग सम्बन्धित कारणहरू, यसका रोकथामका उपायहरूको बारेमा अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। लाइकनेपाल.कमको स्वास्थ्य कार्यक्रम हेलो डाक्टरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामी आत्महत्या यानि कि सुसाइडको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यो के हो सुसाइड भनेको? यसलाई रोग भन्ने कि समस्या भन्ने कि एउटा लक्षण हो भन्ने कि कसरी बुझ्ने?
अब आत्महत्या चाहिँ एउटा नर्मली हामीले डिप्रेसनको कारणले देखिने एउटा रोगको रूपमा चाहिँ यसलाई हामी लिन सक्छौँ। र आत्महत्या भनेको कुनै पनि व्यक्तिले आफ्नो इच्छाले जानी जानी आफ्नो जीवन आफै समाप्त गर्ने जुन प्रयास गर्छ या क्रियाकलाप गर्छ, त्यसको कारणले उसको मृत्यु हुन्छ भने त्यसलाई चाहिँ हामी आत्महत्या भन्छौँ। र अब अहिले विश्व परिवेशको कुरा गर्ने हो भने विश्व परिवेशमा चाहिँ यो चाहिँ एउटा स्वास्थ्य क्षेत्रकै, खास गरेर चाहिँ सबै स्वास्थ्य क्षेत्रको लागि चाहिँ एउटा च्यालेन्जको रूपमा रहेको छ। र अब जसरी विश्वभरिमा चाहिँ वर्षभरिमा करिब करिब 1 बिलियन व्यक्तिहरूको मृत्यु आत्महत्याको कारणले हुन्छ। करिब करिब 3 सेकेन्डमा चाहिँ एकजनाले आत्महत्याको प्रयास गर्छ भने 40 सेकेन्डमा चाहिँ एकजना व्यक्तिको चाहिँ आत्महत्याको कारणले गर्दाखेरि जीवन समाप्त गरिराखेको छ विश्वको परिवेशमा।
यो विश्वमा?
भने अब हामी यदि नेपालको कन्टेक्स्टमा फर्किने हो भने नेपालमा पनि जसरी अब गत वर्षको आर्थिक वर्षको हिसाबमा कुरा गर्ने हो भने करिब करिब 4667 जनाले चाहिँ आत्महत्या गरेको भन्ने चाहिँ तथ्याङ्क चाहिँ हाम्रो गृह मन्त्रालयसित रहेको छ। र त्यसलाई हामीले क्यालकुलेट गर्ने हो भने करिब करिब 12देखि 15 जना जति व्यक्तिले चाहिँ एक दिनमा आत्महत्याको कारणले मृत्युको शिकार भइरहेछन्। र प्रत्येक 2 घन्टामा चाहिँ एकजना व्यक्तिले आत्महत्याको प्रयास गरिराखेको छ नेपालको सन्दर्भमा। र यो एक प्रकारको चाहिँ अब भयावह अवस्था अनि मानसिक समस्याको कारणले गर्दाखेरि या मानसिक समस्याको कारणले गर्दाखेरि व्यक्तिमा जुन अस्थिरता आउँछ, जसले गर्दा मेरो अब मलाई सुन्ने कोही छैन, मलाई ध्यान दिने मान्छे कोही पनि छैन, जीवनमा मेरो बाँच्नुको औचित्य नै छैन भन्ने प्रकारको जब सोचाइ आउँछ, व्यक्तिले चाहिँ आत्महत्याको प्रयास गर्ने गर्दछ।
तपाईँले अघि भन्नुभयो जानी म मर्दैछु भनेर उसले एकदमै सोचेर फ्रेस माइन्डले नै आत्महत्या गर्छ।
अहिलेसम्मको जुन अध्ययनहरू या तथ्याङ्कहरू विगत अब म पनि धेरै पहिले वर्षदेखि चाहिँ आत्महत्याको इस्युसँग सम्बन्धित क्षेत्रमा चाहिँ इस्यु आत्महत्याको केसहरूसँग सम्बन्धित काम गरिरहेको थिएँ र पछिल्लो 1-1.5 वर्ष 2 वर्षदेखि हामी चाहिँ आत्महत्या रोकथामको अभियान, आत्महत्या रोकथामको बारेमा चाहिँ नेपालमा काम पनि गरिरहेछौँ। र त्यो हेर्दाखेरि तथ्याङ्कले हेर्दा के भन्छ त भन्दाखेरि दुईवटा अवस्था बाहेक आत्महत्याको प्रयास चाहिँ आत्महत्याको जुन प्रयास गर्छ त्यो प्री प्लान हुन्छ भन्छ, योजना पूर्व योजना नै हुन्छ भन्छ। जसरी दुईवटा अवस्था भनेको एउटा चाहिँ आवेगमा आएको अवस्थामा, रिसको आवेगमा आएको बेलामा चाहिँ कहिले कहिले चाहिँ अल अफ सडन चाहिँ व्यक्तिले इम्पल्सिभ थटको कारणले गर्दाखेरि त्यस्तो हुने गर्दछ भने, दोस्रो चाहिँ अब उत्सुकताको कारणले गर्दाखेरि, क्युरियोसिटीको कारणले गर्दाखेरि व्यक्तिमा चाहिँ कहिले कहिले चाहिँ प्री प्लान नहुन सक्छ। त्यो बाहेकको मेजोरिटी केसहरूमा चाहिँ आत्महत्या प्री प्लान नै हुने गर्दछ या पूर्व योजना अनुसार नै हुने गर्दछ भनेर चाहिँ विभिन्न अध्ययनहरूले देखाएको छ।
मान्छेले एउटा घटनाले झट्टै आवेशमा आएर आत्महत्या गर्छ कि उसको पर्सनालिटी, उसको स्वभाव, घटनाक्रम, इतिहासले नै यसरी डोर्याउँछ मान्छेलाई?
अब एउटा चाहिँ जसरी अब हामी के भन्न सक्छौँ भने एउटा कहिले कहिले चाहिँ अब केही व्यक्तिहरूमा चाहिँ मैले अघि पनि भने कि दुईवटा अवस्था हुन्छ। एउटा चाहिँ कहिले कहिले चाहिँ उत्सुकताको कारणले गर्दाखेरि, जसरी अब तपाईँलाई एउटा प्रसङ्गमा चाहिँ कोट्याउँछु, जसरी धेरै पहिले एउटा इन्डियन टेलिभिजन च्यानलमा चाहिँ शक्तिमान भन्ने प्रोग्राम आएको थियो र त्यो शक्तिमान प्रोग्राम आएको एक हप्ता नहुँदै 14 जना बालबालिकाले चाहिँ छतबाट गएर चाहिँ शक्तिमानले उड्न सक्छ भने हामी पनि उड्न सक्छौँ भन्ने हिसाबले चाहिँ उडे। अनि त्यसपछि भनौँ छतबाट हाम फाले, हाम फालिसकेपछि डेथ भयो। अब एउटा चाहिँ त्यो चाहिँ क्युरियोसिटीको कारणले गर्दाखेरि कहिले कहिले त्यस्तो हुनसक्छ भने दोस्रोतिर चाहिँ हाम्रो के छ त भन्दाखेरि दोस्रो कहिले कहिले के हुन्छ, आमा बुवासित झगडा हुन्छ। अब खास गरेर टिनेजमा रहेका केटाकेटीहरूमा चाहिँ इम्पल्सिभ थट, जसरी अब उनीहरूले जे मन लाग्यो त्यो भन्नु गर्नुपर्ने हुन्छ। अनि प्यारेन्ट्सहरूले चाहिँ उनीहरूको फिलिङलाई चाहिँ बुझ्न नसक्दा या कहिले कहिले चाहिँ आवेगमा आएर तिमीले यस्तो गर्यौ यो गर्यौ भनेर चाहिँ गाली गर्दाखेरि रिसको आवेगमा आएर कहिले कहिले बालबालिकाले चाहिँ आत्महत्याको प्रयास गर्न सक्छन्।
अब यो आत्महत्या गर्न लागेको व्यक्ति जसले सोचेको छ, प्लान गरेको छ, योजना गरेको छ, उसले कस्ता लक्षणहरू देखाउँछ होला?
अब नर्मली आत्महत्याको योजना या आत्महत्याको सोचाइ भएका व्यक्तिहरूमा जति पनि अहिलेसम्म आत्महत्याको कारणले मृत्यु भएको छ तीमध्ये करिब करिब 80% जतिमा मानसिक समस्याका लक्षणहरू देखिन्छन् भन्छ। र मानसिक समस्या अन्तर्गत पनि जुन हाम्रो डिप्रेसन छ, उदासीनता छ, उदासीनताका लक्षणहरू देखिन्छ। र अब उदासीनताका लक्षणहरू मुख्य गरेर जसरी अब उदासीनतामा रहेको व्यक्तिहरू या आत्महत्याको सोचाइ भएका व्यक्तिहरूलाई चाहिँ अब मेरो भविष्यमा चाहिँ केही पनि राम्रो हुन सक्दैन, भविष्य अन्धकार देख्छ, बिल्कुलै ब्लर देख्छ, अनि भविष्यमा मेरो जीवनमा चाहिँ केही पनि राम्रो हुन सक्दैन भन्ने प्रकारको फिलिङहरू आउँछ। अनि त्यसपछि उसलाई चाहिँ जुन कुरामा हिजोसम्म इन्ट्रेस्ट थियो, हिजोसम्म उसलाई चाहिँ जुन आनन्द आउने गरेको थियो त्यो आनन्दहरू बिस्तारै घट्दै गएको या आनन्द त्यसमा चाहिँ आनन्द लिन नसक्ने हुन्छ। अनि सेल्फप्रति नेगेटिभ हुन्छ, आफूप्रति नेगेटिभ हुन्छ, अरूप्रति नेगेटिभ हुन्छ र सिचुएसनप्रति या फ्युचरप्रति चाहिँ के हुन्छ ऊ नेगेटिभ हुने गर्दछ। र यस्ता लक्षणहरू जसरी अब कहिले कहिले के हुन्छ भने त्यस्ता व्यक्तिहरूले कस्तो लक्षणहरू देखाउन सक्छन् त भन्दाखेरि अचानक आफूलाई मन परेका विषय जुन हिजोसम्म चाहिँ उसलाई मन परेको वस्तुहरू थियो या मन परेको चिजहरू थियो अरूलाई बाँड्दै हिँड्ने, अचानक आफ्नो साथीभाइहरूसित या व्यक्तिहरूसित भेटघाट बढाउने, अनि एक्लोपनमा चाहिँ रमाउन चाहने, त्यस्ता त्यस्ता लक्षणहरू चाहिँ व्यक्तिहरूमा चाहिँ देखिन सक्छन्।
उसको व्यवहारमै परिवर्तनहरू आउँछ।
व्यवहारमा परिवर्तन देखिन्छ। अनि अब सोचाइमा, प्याटर्नमा, अनि डे टु डे लाइफमा पनि उनीहरूको जे डे टु डे लाइफमा जसरी हिजोसम्म जुन उसको स्लिपिङ प्याटर्नहरू भयो, अनि त्यसपछि चाहिँ खाने प्याटर्नहरू भयो, खानामा भयो, अनि सुताइमा भयो, ती सम्पूर्ण कुरामा चाहिँ बिस्तारै चेन्ज देखिन्छ। र यो बिस्तारै पाइलअप हुँदै जाने हो क्या, एकैचोटि चाहिँ अचानक देखिने होइन। त्यो दुईवटा अवस्था बाहेक अरू सबैमा चाहिँ के हुन्छ त भन्दाखेरि एकपछि दोस्रो, जसरी कुनै घटनाक्रम अचानक, जसरी अब नर्मली अर्को चाहिँ के हुनसक्छ भने हुन्छ जस्तो लाग्छ भने मलाई चाहिँ अब जुन व्यक्तिको आइडियल सेल्फ र रियल सेल्फमा चाहिँ धेरै ग्याप हुन्छ। अब आइडियल सेल्फ भनेको चाहिँ जे म बन्न चाहन्छु त्यो कुरा, र रियल सेल्फ भनेको जे म अहिले जहाँ अहिले छु, त्यो दुइटै बिचको ग्याप जति बढी हुन्छ ऊ चाहिँ आफूप्रति नेगेटिभ हुन्छ। मैले केही गर्न सकिनँ, भाग्यलाई दोष दिन थाल्छ, अनि मेहनत पनि गर्न छोड्छ, बिस्तारै अब मेन्टल मेकानिजमहरू बढी प्रयोग गर्दै जान्छ र त्यसको कारणले गर्दाखेरि केही व्यक्तिहरू चाहिँ अब आत्महत्याको शिकार बन्न सक्ने सम्भावना हुन्छ। र अर्को अब हाम्रो लक्षणको सन्दर्भमा चाहिँ हाम्रो सोसाइटीले पनि एप्रोप्रिएट तरिकाले चाहिँ ट्रिट नगर्दाखेरि चाहिँ कहिले कहिले व्यक्तिमा चाहिँ नेगेटिभ थटहरू चाहिँ डेभलप हुन सक्ने हुनसक्छ समाज पनि।
यो आत्महत्याको अवस्थामा पुगेको मान्छेले आफ्नो कुराहरू भन्दैन, सहयोग माग्दैन भन्ने गरिन्छ नि, के वास्तवमा उसले सहयोग मागिरहेको हुन्छ?
अब यस्तो हो, जसरी आत्महत्याको जोखिममा रहेका व्यक्तिहरूले त्यस्तो सहयोग, आत्महत्याको प्रयास गर्नु भनेकै सहयोगको लागि क्रन्दन हो, क्राइङ फर हेल्प भन्छौँ या सहयोगको लागि चित्कार हो। त्यो भएको कारणले गर्दाखेरि उसले चाहिँ जसरी बारम्बार यदि कुनै व्यक्तिले चाहिँ के भन्छ, मलाई चाहिँ मृत्युसँग सम्बन्धित घटनाहरू देखिन्छ, मलाई एक्लै जान मन लाग्छ, म धेरै टाढा जान पाए हुन्थ्यो भन्ने प्रकारका जुन स्टेटमेन्टहरू सर्टेन त्यस्ता सुसाइडल थटसँग सम्बन्धित केही स्टेटमेन्टहरू उनीहरूले भन्ने गर्दछन् र त्यो चाहिँ पूर्व अनुमान गर्न सकिन्छ। त्यस्तो व्यक्तिले चाहिँ हामीलाई भन्ने गर्छ। जसरी अहिले त तपाईँको पछिल्लो समयमा चाहिँ आज मात्रै पनि म अहिले सुसाइड प्रिभेन्सन फेसिलिटेसन ट्रेनिङ सकेर आएको थिएँ र त्यहाँ चाहिँ एउटा सेसन चलाइराखेको थियो र त्यो सेसनमा चाहिँ एकजना बहिनीले चाहिँ सेयर गरेको घटना छ। त्यो घटना के थियो भने एउटा बहिनीले फ्रिक्वेन्टली चाहिँ आत्महत्याको बारेमा भनेको आफ्नो स्टेटसहरूमा चाहिँ म चाहिँ मेरो जीवनदेखि वाक्क लाग्यो, दिक्क लाग्यो, अब यो जीवनबाट टाढा जान पाए हुन्थ्यो, अब मलाई यो संसारमा बाँच्न मन छैन भन्ने प्रकारको लेखेको थियो। र अनि त्यो पछि चाहिँ त्यो स्टेटमेन्ट लेखेको चाहिँ 1 या 2 दिनभित्रमै उसले चाहिँ आत्महत्या नै गर्यो भनेर चाहिँ 2-3 वटा केसहरू चाहिँ त्यो ट्रेनिङको पार्टिसिपेन्टहरूले पनि सेयर गरेको थियो। र जसरी अब सोसल मिडियाहरूमा आफ्ना एक्सप्रेसनहरू गर्दछन् अनि कहिले कहिले अब हाम्रो समाजमा पनि कहिले कहिले चाहिँ मलाई त वाक्क दिक्क लाग्यो, अब मर्न पाए हुन्थ्यो, जीवनदेखि निराश भइसकेको छु, मर्छु भन्ने प्रकारको भन्छ। तर व्यक्तिहरूले के बुझ्छ त भन्दाखेरि अब हाम्रो समाजमा चाहिँ त्यसलाई पूर्वजन्मको पाप हो अनि त्यसप्रतिको स्टिगमाको कारणले गर्दाखेरि मर्न मन लागेको छ भनेर कहिले भनिहाल्यो भने यति मान्छे त मरे, तिमीले मर्दा के फरक पर्छ त, डोरी किनेर ल्याइदिउँ जस्ता स्टेटमेन्टहरू चाहिँ हाम्रो सोसाइटीले भन्छ। र जसरी आत्महत्याको सोचाइ भएका व्यक्तिहरूले चाहिँ केही न केही पूर्व सङ्केतहरू चाहिँ हामीलाई दिन्छ।
हो, यो वृद्ध वृद्धाहरूले भन्ने गर्छन् नि, अब त काल आए पनि हुने हो, अब मर्न पाए हुने, कि वास्तवमा उनीहरूले पनि त्यही लक्षणहरू देखाएका हुन्?
हो, हजुर। अब यस्तो छ, जसरी अध्ययनहरूले के भन्छ भने अब त्यो सबैले चाहिँ त्यो भनेको होला भन्ने होइन, कहिले कहिले चाहिँ आफ्नो जीवनप्रति सुखी सन्तुष्ट नभएर पनि कहिले कहिले केही व्यक्तिहरूले त्यस्ता स्टेटमेन्टहरू भन्ने गर्दछन्। र जसरी अहिलेसम्मको अध्ययनहरूलाई चाहिँ हेर्ने हो, आत्महत्यासँग सम्बन्धित प्याटर्नलाई हेर्ने हो भने सबैभन्दा बढी आत्महत्याको जोखिममा भएका उमेर समूहको हिसाबले कुरा गर्नुभयो भने वृद्ध वृद्धाहरू नै हो।
वृद्ध वृद्ध।
भनेको करिब करिब 70 वर्षभन्दा माथि उमेर समूहको व्यक्तिहरू चाहिँ सबैभन्दा बढी प्रोन टु सुसाइडल थट भनेर भन्छ। भने त्यसपछिको उमेरमा चाहिँ हाम्रो के हो भन्दाखेरि करिब करिब हाम्रो यो 15 वर्षदेखि 29 वर्षसम्मको जुन उमेर समूह छ त्यो उमेर समूहमा चाहिँ दोस्रो ठुलो मृत्युको कारण चाहिँ आत्महत्या भएको छ। त्यो भएको कारणले गर्दाखेरि यो दुइटै कुरालाई हेर्दाखेरि चाहिँ जसरी कुनै व्यक्तिले फ्रिक्वेन्टली अब एक दुईचोटि त कहिले कहिले तपाईँ हामीले पनि कहिले कुनै साथीले चाहिँ के छ हौ खबर भनेर सोध्यो भने ठिकै छ यार, के हुनु, बाँचिएकै छ भन्छ। तर फ्रिक्वेन्टली यदि कुनै व्यक्तिले चाहिँ बाँचिएकै छ, ठिकै छ भन्ने प्रकारको स्टेटमेन्टहरू फ्रिक्वेन्टली हामीलाई भनिरहेको हुन्छ भने त्यो चाहिँ केही न केही something is not okay with him or her भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसको बेसमा चाहिँ हामी के भने त्यो सुसाइडल स्टेटमेन्ट पनि हुनसक्छ। अनि उनीहरूले चाहिँ गुगल गर्दाखेरि पनि सधैँ त्यस्तो आत्महत्यासँग सम्बन्धित कुराहरू हेर्ने, लेख्ने अनि गर्ने स्टेटमेन्टहरूमा पनि त्यस्तो त्यस्तो भन्न थाल्यो भने त्यो चाहिँ मेबी अब सुसाइडल थट हो भनेर भन्न सकिन्छ।
अब यो कस्तो उमेर समूहका अहिले उमेर समूहका त कुरा गऱ्यौँ, कस्तो वर्ग, महिलामा बढी हुन्छ कि पुरुषमा बढी हुन्छ, धनी गरिब, पढेको नपढेको, कस्तो व्यक्तिमा चाहिँ अलिकति बढी यो सम्भावना बढी हुन्छ होला?
ओके ओके अनि सामान्यतया चाहिँ के हो भने जसरी अब आत्महत्याको लागि चाहिँ ठुलो सानो, धनी गरिब, वृद्ध वृद्धा, केटा केटी केही पनि भन्दैन भन्छ नर्मली। तर यदि हामीले चाहिँ त्यो चाहिँ माइन्युट अवलोकन गर्ने हो भने अध्ययनहरूले के देखाएको छ भने जसरी आत्महत्याको प्रयास चाहिँ पुरुषभन्दा महिलाले 3 गुणा बढी गर्ने गर्नु, 2 देखि 3 गुणा बढी गर्ने गर्नुहुन्छ। तर मृत्यु चाहिँ पुरुषको चाहिँ महिलाको भन्दा 2 देखि 3 गुणा बढी हुने गर्दछ। भने जसरी अब जेन्डरको हिसाबले हेर्ने हो भने वर्ल्ड वाइड चाहिँ पुरुषहरूको बढी मृत्यु हुने गर्दछ। तर नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपाल चाहिँ हामी आत्महत्याको जोखिममा चाहिँ भएका देशहरूको श्रेणीमा चाहिँ हामी सातौँ बढी जोखिम भएको देशभित्र पर्छौँ विश्वमा।
विश्वमा।
भने नेपालको जुन त्यो तथ्याङ्कहरूलाई हेर्ने हो भने पुरुषको मृत्युको दरको हिसाबले चाहिँ हामी सत्रौँ देशमा छौँ भने महिलाको मृत्युको हिसाबले, आत्महत्याको मृत्युको हिसाबले हेर्ने हो भने तेस्रो बढी जोखिम भएको देशभित्र पर्छौँ। भनेको दक्षिण कोरिया पहिलोमा छ भने त्यसपछि चाहिँ तेस्रो बढी जोखिम भएको देशभित्र चाहिँ हामी पर्छौँ। र यो सम्पूर्ण कुरालाई हेर्ने हो भने अब विश्वको परिवेशको कुरा गर्ने हो भने महिलाभन्दा पुरुषको चाहिँ आत्महत्याको रेसियो चाहिँ बढी छ। तर हाम्रो कल्चरल कन्टेक्स्टमा, हाम्रो देशको सन्दर्भमा चाहिँ महिलाहरूले चाहिँ बढी आत्महत्याको कारणले चाहिँ आफ्नो जीवन गुमाइराख्नु भएको छ। भने अब त्यसै गरेर अब कसले हुन्छ, धनी गरिबको कुरा जुन तपाईँले गर्नुभएको छ त्यसमा के भन्छ भने जति पनि अहिले वर्ल्ड वाइड जुन विभिन्न अध्ययनहरू, डब्लुएचओको अध्ययन प्लस अब आत्महत्यासँग सम्बन्धित हाम्रो देश बाहेक सम्पूर्ण देशमा चाहिँ आफ्नो देशको चाहिँ धेरैजसो देशहरूमा चाहिँ आफ्नो के छ त भन्दाखेरि हेल्पलाइनहरू छ। भनेको आफ्नो चाहिँ सुसाइड प्रिभेन्सनको लागि छुट्टै टास्क फोर्सहरू या त्यस्तो ग्रुपहरू छ, हेल्पलाइन विभिन्न देशको चाहिँ आफ्नो आफ्नो छ। र ती सम्पूर्ण कुरालाई हेर्ने हो भने अध्ययनहरूले के भन्छ भने धनी देशहरूभन्दा या धनीभन्दा गरिब देशहरूमा, खास गरेर चाहिँ लो र मिडल इन्कमको कन्ट्री भएका देशहरूमा अहिलेसम्म जति पनि आत्महत्या भएको छ त्यसमध्ये चाहिँ 60 देखि 70% जति आत्महत्या चाहिँ लो र मिडल इन्कम कन्ट्री भएका देशहरूमा हुन्छ भन्छ। र त्यो भन्दै गर्दा अब धनी देशहरूका मान्छेहरू या धनी मान्छेहरू चाहिँ आत्महत्या नगर्ने भन्ने चाहिँ होइन, तर रेसियोको हिसाबले कुरा गर्ने हो भने बढी चाहिँ जहाँ चाहिँ गरिबी छ, जहाँ चाहिँ अशिक्षा छ, जहाँ चाहिँ अभाव छ, त्यस्तो ठाउँमा चाहिँ बढी भएको चाहिँ तथ्याङ्कले देखाउँछ। र दक्षिण एसिया, हाम्रो एसियन कन्ट्रीहरूको कुरा गर्ने हो भने हाम्रो इम्पल्सिभ थटको कारणले गर्दाखेरि पनि कहिले कहिले चाहिँ व्यक्तिमा चाहिँ आत्महत्या हुने गरेको छ भन्ने प्रकारको चाहिँ केही तथ्याङ्कले भन्दाखेरि अब धनी र गरिबमा कसमा हुन्छ भन्दाखेरि चाहिँ अब त्यो तथ्याङ्कहरूलाई नै आधार मान्ने हो भने गरिबहरूमा चाहिँ बढी गरिबीको रेखामुनि रहेका या गरिब लो इन्कम कन्ट्री भएका देशहरूमा बढी छ। पुरुष र महिलाको कसको बढी छ भन्ने हो भने पुरुषको चाहिँ बढी छ, तर हाम्रो कन्टेक्स्टमा फेरि त्यो जस्ट अपोजिट छ, बढी महिलाको बढी भएको छ।
महिलाको बढी।
र अब हाम्रो जस्तो देशमा चाहिँ महिलाको किन बढी भयो होला भन्ने सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ हाम्रो सोसाइटीमा चाहिँ पुरुष प्रधान समाज छ।
र महिलालाई चाहिँ जसरी अब आफ्नै विचारहरू अभिव्यक्तिहरूलाई चाहिँ एक्सप्रेस गर्न नदिएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ यो मनका कुरा सुनाउने त्यो मन भेट्टाउन चाहिँ त्यति गाह्रो छैन। जसरी अब हाम्रो गाउँघरमा अहिले पनि रिमोट एरियामा बस्छौँ र कसै अपरिचित व्यक्ति पुरुषसित चाहिँ बोल्ने बित्तिकै सम्पूर्ण कुरा बिगार्यो, अनैतिक हो, यो हो त्यो हो भन्ने प्रकारको भएको कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ एक्सप्रेसन गर्न पाएन क्या फिमेलहरू। त्यो भएको कारणले गर्दाखेरि हाम्रोमा चाहिँ अलि बढी हो कि जस्तो लाग्छ।
अब पढेको भन्दा नपढेको अथवा अलि यसो अध्ययन हेर्दाखेरिको जसको चाहिँ सोसियल स्ट्याटस राम्रो छ, जो पढेको छ, डक्टरहरू, इन्जिनियरहरू, यिनीहरूमा चाहिँ अलिकति सुसाइडको रेट चाहिँ बढेको भन्ने अध्ययनले देखाउँछ।
अब जोखिमको हिसाबले यदि प्रोफेसनल वाइज कुरा गर्ने हो भने विभिन्न अध्ययनहरूले के देखाउँछ भने हाम्रो चाहिँ अब जुन यो डक्टरको पेसा जुन छ नि त्यो पेसामा चाहिँ अलि बढी चाहिँ जोखिम छ भन्छ होइन। भनेको रेसियो हेर्ने हो भने डक्टरहरूले चाहिँ बढी प्रोफेसन वाइज डक्टर भयो, अनि त्यसपछि चाहिँ हाम्रो यो जुन फोर्सहरूमा जसरी भेटरानहरू जुन अब फोर्सहरूमा त्यस्तो त्यस्तोमा चाहिँ अलि बढी छ। जसरी अब स्ट्रेसफुल जबहरू जहाँ छ, जहाँ चाहिँ स्ट्रेस तनावमा बढी बस्नुपर्ने, जसरी अब अहिले पछिल्लो समयमा त स्ट्रेसको लागि चाहिँ कोलाहल पनि एउटा चाहिँ स्ट्रेसको कारण भनेर भन्दैछन्। र जहाँनिर जसरी अब अहिले यो पुलिस फोर्समा पनि अब जसरी ट्राफिक पुलिसहरूमा या त्यस्तो त्यस्तोमा चाहिँ अब त्यस्तो जहाँ चाहिँ बढी कोलाहलपूर्ण छ र जहाँ चाहिँ अब बढी अलि जहाँ स्ट्रेसफुल जबहरू छ त्यस्तो ठाउँमा चाहिँ बढी भएको तथ्याङ्कले देखाउँछ। र अब त्यो बढी पढे लेखेको या कम पढे लेखेको सन्दर्भमा चाहिँ हामीले कुरा गर्नुपर्दा चाहिँ अब धेरैले अब त्यसमा चाहिँ त्यो विरोधाभास नै छ। केही थरीले के भन्नुहुन्छ भने पढे लेखेकोलाई चाहिँ बढी आइडिया हुन्छ अनि कसरी डेथ गर्दा चाहिँ आफै चाहिँ भनौँ न आत्महत्या गर्दा चाहिँ मृत्यु बढी हुन सक्छ भन्ने उनीहरूलाई आइडिया हुन्छ, त्यो क्यालकुलेसन सबै गर्न सक्छ। जसरी अब कति मेडिसिन खाँदा डोजको बारेमा सबै कुराको बारेमा they know very well, त्यो भएको कारणले बढी छ भन्छ भने केहीले भन्छ जहाँ चाहिँ उनीहरूलाई त थाहा छ त्यही भएर उनीहरूले गर्दैन, जसलाई चाहिँ थाहा छैन उनीहरूले चाहिँ बढी गर्छ भन्ने भएकोले त्यसको सन्दर्भमा चाहिँ ठ्याक्कै मैले चाहिँ त्यो कुन बढी पढे लेखेको या नपढे लेखेकोमा जसरी अब गरिबी र लो इन्कम कन्ट्री भएका देशहरूसित हुन्छ भन्ने आधारलाई मान्ने हो भने त अब गरिब देशहरूमा चाहिँ कम्पेरिटिभली चाहिँ पढे लेखेको सङ्ख्या चाहिँ अवेरनेसको लेभल चाहिँ कम हुने भएकोले चाहिँ उनीहरूमा बढी हुनुपर्ने हो भन्ने जस्तो पनि लाग्छ कहिले कहिले। तर तथ्याङ्क हेर्दाखेरि चाहिँ त्यो विरोधाभासपूर्ण भएकोले अब त्यसमा चाहिँ अब प्रोफेसन वाइज चाहिँ अब डक्टरको प्रोफेसन अलि बढी जोखिममा छ भन्छ भने अब पढे लेखेको नपढे लेखेको दुइटैलाई चाहिँ त्यसले चाहिँ अप्ठ्यारोमा पार्न चाहिँ सक्छ।
यो महिलाले बच्चा जन्माइसकेपछि आत्महत्या गर्ने दर चाहिँ बढ्दो छ नेपालमा। प्रजनन उमेरका महिलाहरूको आत्महत्या गर्ने दर बढ्दो छ। किन यसरी आत्महत्या गर्छन् होला?
अब जसरी अब यो पोस्टपार्टम डिप्रेसन भन्ने हुन्छ हेर्नुहोस्, अब महिलाहरू जुन प्रोडक्टिभ उमेरमा भएको महिलाहरूले बच्चा जन्माइसकेपछिको सुरुको चाहिँ 5 देखि 6 महिनाको बिचमा भनौँ न 4 देखि 6 महिनाको बिचमा चाहिँ कहिले कहिले चाहिँ केही व्यक्तिहरूमा चाहिँ अब पोस्टपार्टम डिप्रेसन देखिन सक्छ। र पोस्टपार्टम डिप्रेसन देखिनुको लागि एउटा कारण है, अब त्यसमा अध्ययन चाहिँ नेपालमा भएको जस्तो मलाई चाहिँ मैले चाहिँ पढ्ने मौका चाहिँ पाएको छैन। र के हुनसक्छ भने जसरी हाम्रोमा अहिले पनि हाम्रो पुरुष प्रधान समाज छ र धेरैजसो कम्युनिटीहरूमा चाहिँ हिन्दू रिलिजनलाई चाहिँ फलो गर्छ र प्रत्येकको चाहिँ छोरा जन्मेपछि चाहिँ स्वर्ग भनौँ न अब के भन्छ अब पितृहरूले चाहिँ के पाउँछ, पुण्य पाउँछ या के के गर्न पाउँछ भन्ने प्रकारको जुन कल्चर भएको कारणले गर्दाखेरि प्रत्येक प्यारेन्ट्सको चाहना चाहिँ छोरा भइदिए हुन्थ्यो भन्ने हुन्छ। र इनकेस अब चाहना सबैको के छ, छोरा भइदियो भने जसरी अब हामी तपाईँ गाउँघरतिर अहिले पनि देख्न सक्छौँ छोराको चाहनामा चाहिँ 8-10 वटा केटाकेटीहरू भएको या छोरीहरू भएको उदाहरणहरू हामी सजिलै तरिकाले देख्न सक्छौँ। र त्यस्तो अवस्थामा चाहिँ मैले छोरा जन्माउनुपर्छ भन्ने प्रकारको चाहिँ के हुन्छ भने साइकोलोजिकल प्रेसर हुन्छ। र छोरा जन्माउनुको लागि अगेन के हुन्छ त भन्दाखेरि कसको दोष हुन्छ भन्ने कुरा पनि छोरा या छोरी हुने सन्दर्भमा चाहिँ पुरुष बढी रिस्पोन्सिबल हुन्छ कि महिला बढी रिस्पोन्सिबल हुन्छ भन्ने कुराको बारेमा चाहिँ रिप्रोडक्टिभ हेल्थको बारेमा चाहिँ धेरै इन्फर्मेसनहरू महिलाहरूमा नभएको कारणले गर्दाखेरि कहिले कहिले चाहिँ उहाँहरूलाई चाहिँ थाहा हुँदैन। जसरी यसमा चाहिँ पुरुषकै कारणले गर्दाखेरि छोरा या छोरी जन्मिने भन्ने हुन्छ भन्ने पनि थाहा नभइसकेपछि साइकोलोजिकली के हुन्छ त भन्दाखेरि अब जसरी गर्भावस्थामा या बच्चा जन्मिसकेपछिको अवस्थामा चाहिँ इमोसनल सपोर्ट चाहिन्छ महिलालाई। त्यो इमोसनल सपोर्टमा यदि भनेअनुसार जसरी छोरा चाहिएको छ, छोरा चाहिएको बेलामा चाहिँ छोराको जन्म भयो, मेल चाइल्डको जन्म भयो भने त घर परिवारले चाहिँ उसलाई इन्भाइरोमेन्ट, पोजिटिभ इन्भाइरोमेन्ट दिए। यदि छोरी जन्मिएको छ, छोरा चाहिएको प्रकारको परिवारको चाहिँ इन्भाइरोमेन्ट त्यस्तो छ भने उसलाई चाहिँ जुन तरिकाको केयर गर्नुपर्ने हो, लालन पालन गर्नुपर्ने हो, जुन तरिकाको इमोसनल सपोर्ट दिनुपर्ने हो, त्यो सपोर्ट दिँदैनन्। र त्यसको कारणले गर्दाखेरि काहीँ न काहीँ चाहिँ उनीहरूमा चाहिँ डिप्रेसिभ सिम्टम्स आउँछ, जुन पोस्टपार्टम डिप्रेसन। अब पोस्टपार्टम डिप्रेसनको लागि त हार्मोनल चेन्जको कारणले गर्दाखेरि पनि कहिले कहिले चाहिँ व्यक्तिमा त्यस्तो हार्मोनल चेन्जले गर्दाखेरि पनि पोस्टपार्टम डिप्रेसन देखिन्छ। र त्यो भएको कारणले गर्दाखेरि अब त्यो उमेर समूहमा चाहिँ बढी हुनुको कारण चाहिँ एउटा त्यो हुनसक्छ।
ए पोस्टपार्टम डिप्रेसन हार्मोनल चेन्जकै कारणले गर्दा
पोस्टपार्टम डिप्रेसनको कम्पोनेन्ट र हार्मोनल चेन्जको कारणले गर्दाखेरि चाहिँ त्यस्तो बढी हुन सक्ने सम्भावना हुन्छ। र हाम्रो कल्चरल कन्टेक्स्ट पनि मैले जुन जोडेँ, जसरी अब छोराको चाहना हुने या मेल चाइल्डको चाहनाको कारणले गर्दाखेरि चाहिँ जुन महिलामा चाहिँ गरिने जुन के छ विभेद छ, हत्या भनौँ न विभेद छ, या त्यसपछि इमोसनल जुन सपोर्ट दिनुपर्ने हो त्यो सपोर्ट नदिएको कारणले गर्दाखेरि पनि त्यस्तो भएको हुनसक्छ।
रोगको कारणले गर्दा रहेछ। तर हाम्रो समाजमा चाहिँ के भन्छ भन्दाखेरि गर्भवती हुँदाखेरि अथवा बच्चा जन्माउँदाखेरि चाहिँ चिसो पस्यो अथवा कसैको आँखा लागे अथवा कसैको अर्कैको पेट बोकेको थियो कि पापले गर्दा हो कि भन्ने चाहिँ गलत बुझाइ छ नि त, होइन?
अब त्यसको सन्दर्भमा के हो भने जसरी अब हो त्यो चाहिँ अब किनकि त्यो चाहिँ हार्मोनल चेन्जले गर्दाखेरि मुख्य गरेर चाहिँ पोस्टपार्टम डिप्रेसन भनेको हार्मोनल चेन्जले देखिन्छ र हार्मोनल चेन्जले गर्दाखेरि कहिले कहिले डिप्रेसिभ मुडमा भएको बेलामा चाहिँ व्यक्तिलाई चाहिँ यस्तो जीवन बाँच्नुभन्दा मर्न पाए हुन्थ्यो भन्ने प्रकारको सोच आउँछ र कहिले कहिले इजिली चाहिँ उनीहरूले चाहिँ एक्सन पनि लिने गर्दछन्।
भनेपछि एउटा निराशामा गइसकेको अथवा डिप्रेसनमा गएर सुसाइडको एटेम्प्ट गर्ने प्रयासमा गएको मान्छे चाहिँ विभिन्न लक्षणहरू देखाउँछ। अब यस्ता व्यक्तिहरूलाई कसरी सहयोग गर्ने त त्यसो भए?
अब सबैभन्दा पहिले त के हो भने हामीले तपाईँ हाम्रो तर्फबाट जसरी जुन जहाँ जे जुन ठाउँमा छौँ त्यहाँबाट चाहिँ हामीले के गर्ने भने यो चाहिँ पूर्वजन्मको पापले होइन र यसप्रतिको जुन चाहिँ जसरी मानसिक रोगको कारणले गर्दाखेरि यो हुने भएको कारणले गर्दाखेरि मानसिक रोगको बारेमा चाहिँ व्यक्तिहरूलाई चाहिँ हामीले अवेरनेस चेतना जनचेतना फैलाउन सक्यौँ भने हामी त्यसबाट चाहिँ सेभ गर्न सक्छौँ। र जस्तै अब जसरी विभिन्न प्रकारका चाहिँ जनचेतनामूलक कार्यक्रमहरू जसरी अहिले त विभिन्न देशहरूले आत्महत्या रोकथामसँग सम्बन्धित विभिन्न अभियानहरू पनि सुसाइड प्रिभेन्सन अभियानहरू चलाइरहेछ। त्यो अभियानको माध्यमबाट चाहिँ विभिन्न जसरी विभिन्न समूहलाई जसरी महिला, केटाकेटी अनि शिक्षक शिक्षिका अनि समूहहरूमा चाहिँ विभिन्न समूहहरूमा चाहिँ अवेरनेसहरूको क्याम्पेनहरूको माध्यमबाट एक लेभलको चाहिँ इन्फर्मेसन दिने जुन चाहिँ उनीहरू त्यो आत्महत्याको प्रयास गरिसकेका व्यक्तिहरूको पनि लाई चाहिँ सोसाइटीले जुन आइसोलेटेड गरिदिन्छ, त्यो सोसाइटीले आइसोलेटेड नगरोस् भन्नको लागि चाहिँ हामीले जनचेतना फैलाउन सक्नु पर्यो। त्यसको लागि चाहिँ प्रत्येक समूहमा चाहिँ यो भनेको यो इस्यु यस्तो हो है भनेर जसरी यसका कारणको बारेमा, यस्तो लक्षणको बारेमा, यसको चाहिँ रोकथामको लागि चाहिँ हामी तपाईँ हाम्रो रोल के हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ उहाँहरूलाई जनचेतना फैलाएर गर्न सक्छ। र अब रोकथामको लागि सबैभन्दा पहिले त उसका कुरा चाहिँ एक्टिभली सुनिदिने हो, ध्यान दिएर तन मनले चाहिँ हामीले सुन्न सक्नु पर्यो र त्यस्ता व्यक्तिहरूको कुरा ध्यान दिएर यदि हामीले सुन्न सक्यौँ भने त्यो व्यक्तिको जीवनलाई चाहिँ बचाउन सकिन्छ। र विभिन्न अध्ययनहरूले पनि त्यस्तो भन्छ। जस्ट हामीले के गर्ने भने जसरी धेरै हदसम्म चाहिँ उनीहरूका कुरा सुन्न सक्यौँ भने सुन्ने सिपको विकास हामीले गर्न सक्यौँ र त्यो चाहिँ अप्ठ्यारोमा रहेको व्यक्ति जसरी विभिन्न लक्षणहरू भन्छ, मलाई मर्न पाए हुन्थ्यो या त्यस्ता मलाई चाहिँ जीवनदेखि वाक्क दिक्क लागेको छ, टाढा एकान्त जान पाए हुन्थ्यो, कसै म संसारको लागि बोझ हो, धरतीको बोझ हो भन्ने प्रकारको स्टेटमेन्ट भन्न लागेको बेलामा चाहिँ उनीहरूलाई चाहिँ त्यस्तो किन भन्दैछ त, के सर्कमस्टान्सले गर्दा त्यस्तो सिचुएसन आएको छ भन्ने सन्दर्भमा चाहिँ उहाँहरूसित चाहिँ हामीले कुरा गर्ने। अनि त्यो कुरा गरिसकेपछि सुन्दाखेरि चाहिँ हामी जजमेन्टल नभइदिने, नन जजमेन्टल भएर चाहिँ सुनिदिने। अनि नन जजमेन्टल भनेको जस्तो कहिले कहिले चाहिँ होइन घर परिवारले यस्तो भन्यो त्यही भएर मैले यस्तो गरेँ भन्यो भने अब ठिक छ त भनेको त्यति बेला चाहिँ हामीले जजमेन्टल भएर उनीहरूले ठिकै त भन्यो भने तिमीले नगर्नुपर्ने, त्यति बेला तिमीले त गलतै गरेर रहेछौ भन्ने प्रकारको चाहिँ हामीले चाहिँ जजमेन्टल नभइदिने, इम्पेथेटिक भइदिने, अनि तिम्रो कुरा सुन्न म अलवेज तयार छु भन्ने प्रकारको चाहिँ मेसेज कन्भे हुने गरी चाहिँ हामीले त्यस्ता जोखिममा रहेका व्यक्तिहरूका कुरा ध्यान दिएर सुन्न सक्यौँ भने हामी चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ बचाउन सक्छौँ। र अब त्यसको लागि कसरी सुन्ने त भन्ने सन्दर्भमा चाहिँ जसरी अब विभिन्न देशहरूमा विभिन्न ट्रेनिङ प्याकेजहरू पनि भइराखेको हुन्छ र जसरी हामीले पनि the school of psychology Nepal भन्ने गैर सरकारी संस्था मार्फत जसको म चाहिँ संस्थापक पनि हो र अहिले हामी चाहिँ देशैभरि विगत एक वर्ष विगत लास्ट इयरको अगस्तदेखि 2016 अगस्तदेखि चाहिँ अहिलेसम्म चाहिँ हामीले 2 दिने एउटा ट्रेनिङ प्याकेज बनाएका छौँ र त्यसको माध्यमबाट हामीले युथहरूलाई चाहिँ भलिन्टियरहरूलाई चाहिँ ट्रेनिङ गर्दैछौँ, 2 दिने ट्रेनिङ दिन्छौँ र अहिलेसम्म चाहिँ हामीले 17वटा ग्रुपहरूमा ट्रेन्ड गरेर करिब करिब 345जना जतिलाई चाहिँ ट्रेनिङ दिएका छौँ र उनीहरूले चाहिँ देशका विभिन्न 17-18वटा जिल्लामा चाहिँ भलिन्टियर रूपमा हामीले चाहिँ 2 देखि 3 घन्टासम्मको चाहिँ या कुनै कुनै ठाउँमा आधा दिनको, कुनै ठाउँमा एक दिनको चाहिँ विभिन्न सुसाइड प्रिभेन्सन, आत्महत्या रोकथाम सचेतीकरण कार्यक्रमहरू चाहिँ विभिन्न ठाउँमा गरेर चाहिँ त्यसको माध्यमबाट पनि जनचेतना फैलाएर चाहिँ हामी त्यसरी सेभ गर्न सक्छौँ। र त्यसको लागि चाहिँ अब अरू त्यस्ता अरू उपायहरू पनि अब कुन लेभलमा छ, जसरी अब माइल्ड टु मोडरेट लेभलको, जसरी अब हामीले थाहा पाउने एउटा तरिका के हुनसक्छ भने जसरी कुनै व्यक्तिलाई चाहिँ हामीले अब आत्महत्याको सोचाइ छ कि छैन भनेर सोध्ने, सोधिसकेपछि मलाई आत्महत्याको सोचाइ छ भन्यो भने उसलाई चाहिँ के भन्ने त भन्दाखेरि ओके आत्महत्याको सोचाइ मात्रै आएको हो कि कुनै योजना पनि छ भनेर भन्ने। अनि यदि आत्महत्याको सोचाइ मात्रै छ भन्छ भने ऊ चाहिँ माइल्ड लेभलको जोखिममा छ। अनि आत्महत्याको सोचाइ पनि छ योजना पनि छ भन्छ भने ऊ चाहिँ अलि मोडरेट लेभलको जोखिममा छ। यदि कुनै व्यक्तिले आत्महत्याको सोचाइ पनि छ, योजना पनि बनाएको छु र यो साधन यसरी मर्छु भनेर पनि सोचिसकेको छ भने त्यो व्यक्ति चाहिँ सिभियर लेभलको के छ समस्यामा छ भनेर हामीले बुझ्ने। र अब सिभियर लेभलको समस्यामा भएको व्यक्तिको लागि चाहिँ हामीले साइकोलोजिस्ट भयो, काउन्सिलरहरू भयो, अनि त्यसपछि साइकाट्रिस्टकोमा चाहिँ रेफर गर्ने हो, उनीहरूलाई चाहिँ मेडिकल ट्रिटमेन्टको लागि नै पठाउने हो। होइन माइल्ड टु मोडरेट लेभलकोमा चाहिँ अब काउन्सिलिङको माध्यमबाट पनि ठिक गर्न सकिन्छ। कहिले कहिले उनीहरूको कुरा सुनेर चाहिँ हामी उनीहरूको अवस्थालाई चाहिँ न्यूनीकरण गर्नुको लागि चाहिँ सहयोग गर्न सक्छौँ, उनीहरूको त्यो अवस्था बिग्रिनबाट रोकथाम गर्न सक्छौँ।
घर परिवारका सदस्यले कसरी सहयोग गर्न सक्छन् उनीहरूलाई?
राम्रो प्रसङ्ग गर्नुभयो। जसरी अब घर परिवारको प्रसङ्गमा चाहिँ हाम्रो सोसाइटीमा चाहिँ कस्तो छ भने जसरी कुनै व्यक्तिले चाहिँ मलाई मर्न मन लाग्यो भन्यो भने अब घर परिवारलाई पनि थाहा छैन कसरी रेस्पोन्स गर्ने भन्ने थाहा छैन। अनि उसले के भनिदिन्छ भन्दा ए तिमीलाई मर्न मन लागेको छ, यति मान्छे मरे के फरक पर्छ, तिमी पनि मर्न मन लागेको छ कि डोरी किनेर ल्याइदिउँ या औषधि किनेर ल्याइदिउँ, फलानु ठाउँमा जान्छ फलानु भिरबाट हाम फाल्दा भइहाल्छ त भन्ने प्रकारको भन्ने गर्नुहुन्छ। तर त्यस्तोमा पनि उनीहरूले पनि अगेन के हो त भन्दाखेरि त्यस्तो व्यक्ति जुन जोखिममा छ भन्ने आइडेन्टिफाई भइसक्यो भने त्यस्तो व्यक्तिलाई एक्लै कहिले पनि नछोड्ने, अनि उनीहरूका कुरा सुन्ने कोही न कोही छ या म तिम्रो कुरा सुन्न तयार छु भनेर चाहिँ उनीहरूले चाहिँ सुन्नुको लागि चाहिँ टाइम दिने, अनि सुन्दाखेरि चाहिँ नन जजमेन्टल भएर सुन्ने, अनि तिमीलाई के भइरहेछ भनेर जसरी कहिले कहिले चाहिँ उनीहरूले चाहिँ घर परिवारका सदस्यलाई भन्न नचाहन सक्छ र त्यस्तो बेलामा चाहिँ साथीभाइ, शिक्षक, अभिभावक अब कससित चाहिँ उसले चाहिँ कससित खुलेर कुरा गर्न सक्छ, उसको नजदिकको व्यक्तिलाई चाहिँ तिमीलाई यस्तो भएको बेलामा चाहिँ फलानुलाई चाहिँ भन भनेर भन्ने। अनि दोस्रो चाहिँ घर परिवारका सदस्यहरूले पनि के थाहा पाउनु पर्यो भने त्यो व्यक्तिमा चाहिँ डिप्रेसनका लक्षणहरू छन् कि छैनन् भनेर थाहा पाउनु पर्यो र डिप्रेसनका लक्षण छन् भन्ने लाग्यो भने त्यसमा चाहिँ सहयोग कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ ध्यान दिने र अब उसलाई एउटा कुरा एक्लै कहिले नछोड्ने, दोस्रो चाहिँ इम्पेथेटिक भएर सुन्ने, तेस्रो कुरा चाहिँ के भने उसलाई चाहिँ कहिले पनि उसको कुराहरू सुन्नुको लागि उसलाई ब्लेम नगर्ने कि उसको परिस्थितिको लागि चाहिँ उसले जुन गरेको छ त्यसको लागि चाहिँ तिमीले गलत गर्यौ, तिम्रै कारणले भएको हो भनेर चाहिँ ब्लेम गर्नु चाहिँ छोड्नु पर्यो। पछि सँगसँगै के भने अब उनीहरूले चाहिँ त्यो थाहा पाइसकेपछि मनोवैज्ञानिक सहयोगको लागि या मानसिक स्वास्थ्य कार्यकर्ताहरूसित जसरी अब त्यो चाहिँ के हुनसक्छ, काउन्सिलर हुनसक्छ, साइकोलोजिस्ट हुनसक्छ, साइकाट्रिस्टकोमा चाहिँ रिफर गर्ने र तिम्रो कुरा सुन्ने कोही छ है घरमा भनेर भन्ने प्रकारको चाहिँ मेसेज कन्भे गराउने। तर हाम्रो सोसाइटीमा ठ्याक्कै के भइरहेछ त भन्दाखेरि घर परिवारलाई चाहिँ केटाकेटीको बारेमा, केटाकेटीको व्यवहारको बारेमा सुन्ने फुर्सदै छैन र आमा बुवाहरूले पनि अहिले पछिल्लो समयमा चाहिँ अलि हामी मोडर्नाइज हुने नाममा चाहिँ हाइली राम्रो स्कुलहरूमा बढी शिक्षा दीक्षा भनौँ न हामीले हाइली क्वालिफाइड स्कुलहरूमा राखिदिँदैमा उसलाई चाहिँ राम्रो पकेट मनी दिँदैमा चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी सकियो भन्ने लाग्छ। र हामीले के चाहिँ बुझ्नु पर्यो भने बालबालिकाहरूको मानसिक स्वास्थ्य राम्रो राख्नुको लागि चाहिँ इमोसनल नेग्लिजेन्सीलाई चाहिँ भनौँ न घटाउनु पर्यो, इमोसनली अट्याच हुन सक्नु पर्यो, इमोसनल अट्याचमेन्ट चाहिँ बढाउनु पर्यो प्यारेन्ट्सहरूले। र त्यो बढाउनुको लागि चाहिँ विभिन्न अब नन भर्बल कम्युनिकेसनका स्किलहरू, कम्युनिकेसनका स्किलहरूमा इम्प्रुभमेन्ट गर्नु पर्यो र उनीहरूका कुरा सुन्न हामी तयार छौँ भन्ने प्रकारको चाहिँ इन्भाइरोमेन्ट चाहिँ दिँदा राम्रो हुन्छ जस्तो लाग्छ।
यो आत्महत्याको विषयमा कुराकानी गर्नु हुँदैन अथवा यो साधन हुन्छ नि आत्महत्या गर्ने, यसको बारेमा जानकारी गराउनु हुँदैन, चर्चा गर्नु हुँदैन, मान्छेले सिक्छ भन्ने कुराहरू गरिन्छ। कि वास्तवमा आत्महत्याको बारेमा खुलेर कुराकानी गर्न मिल्छ?
अब आत्महत्याको बारेमा कुरा गर्दैमा कुनै पनि व्यक्तिको चाहिँ मृत्यु हुने चाहिँ होइन या आत्महत्या गर्ने होइन र तर हाम्रो सोसाइटीमा जसरी हाम्रो त कानुनमा पनि हाम्रो कानुनी प्रावधानको कुरा गर्ने हो भने पनि हाम्रोमा त के भन्छ भने कानुनी रूपमा चाहिँ आत्महत्याको प्रयास गर्नु भनेको, आत्महत्या गर्नु भनेको चाहिँ कानुनी अपराध हो भन्छ हाम्रो कानुनमा चाहिँ त्यस्तो छ हाम्रो देशको कानुनमा। र तर आत्महत्याको बारेमा कुनै व्यक्तिसित खुलेर कुरा गर्दैमा उसले आत्महत्याको जोखिम चाहिँ बढ्दैन। किन बढ्दैन भन्दाखेरि जब तपाईँ हामीलाई साह्रै गाह्रो भएको हुन्छ त्यति बेला चाहिँ यो कुरा कसैलाई सुनाउनु पाए हुन्थ्यो भन्ने जब लागेको हुन्छ त्यति बेला चाहिँ हामीले सुनाइसकेपछि हाम्रो मन हलुका हुन्छ, हामी चाहिँ अलि हलुकापन भएको, हलुका भएको महसुस गर्ने गर्दछौँ। त्यो भएको कारणले गर्दाखेरि आत्महत्याको जोखिम भएका व्यक्तिहरू या आत्महत्याको सोचाइ भएको व्यक्ति छ भने उसित कुरा गर्दैन, किनकि मैले पहिले पनि भनेको थिएँ, सुरुवातमै भनेको थिएँ कि आत्महत्याको सोचाइ भएको या आत्महत्याको बारेमा चाहिँ प्रयास गर्ने व्यक्ति भनेको आत्महत्याको सोचाइ भएको व्यक्तिहरू सहयोगको लागि क्रन्दन हो।
र उसले चाहिँ यदि कुनै मेरो कुरा सुन्ने कोही व्यक्ति छ भन्ने फिल भयो र हामीले चाहिँ उसलाई इम्पेथेटिक तरिकाले सुन्न सक्यौँ भने उसको चाहिँ मन हलुका हुने गर्दछ र उसलाई चाहिँ जोखिम घट्छ। त्यो भएको कारणले गर्दाखेरि सम्पर्क, संवाद र सहकार्यमा चाहिँ हामीले ध्यान दिन सक्दाखेरि चाहिँ त्यसलाई घटाउन सकिन्छ। र त्यो भएको कारणले गर्दाखेरि आत्महत्याको बारेमा कुरा गर्दैमा कुनै पनि व्यक्तिले चाहिँ त्यो हुने होइन। तर अर्को कुरा के छ भने आत्महत्याको प्लानिङ गरिराखेका बालबालिकाहरूले के भने सोसल साइटहरूमा आत्महत्याका साधनहरूको बारेमा, आत्महत्या कसरी गर्दा जति बढी इजी हुन्छ भन्ने सन्दर्भमा चाहिँ कुराकानी चाहिँ गरिराखेका हुन सक्छन्। त्यो भएको कारणले गर्दाखेरि यदि युथहरू छन् या कुनै व्यक्ति छ, घर परिवारका सदस्यहरूले चाहिँ केमा चाहिँ निगरानी गर्नु पर्यो भने आत्महत्या यदि कुनै व्यक्तिमा चाहिँ डिप्रेसिभ मुड छ, आत्महत्याको सोचाइहरू छ जस्तो लाग्यो भने उसले चाहिँ प्रयोग गरिराखेका चाहिँ सोसल साइटहरूलाई पनि निगरानी गर्ने। र त्यही भएर जसरी एउटा प्रसङ्ग मलाई यहाँनिर जोड्दा ठिक हुन्छ जस्तो लागेको थियो, फेसबुकको न्युजिल्यान्डको कि हाम्रो नेदरल्यान्डको चाहिँ एउटा टिमले नेपाल एउटा फेसबुकको हाम्रो नेपालको झापा जिल्लाको एउटा भाइले चाहिँ 16-17 वर्षको भाइले चाहिँ एउटा स्ट्याटस लेखेको छ, मलाई चाहिँ यो जीवनदेखि वाक्क दिक्क लाग्यो, मलाई मर्न मन लागेको छ भनेर लेखेको रहेछ। त्यो उनीहरूले चाहिँ ट्र्याक गरेर चाहिँ हाम्रो नेपाल सरकारलाई भनौँ न नेपाल पुलिसलाई चाहिँ इन्फर्मेसन गरेर उनीहरूले चाहिँ त्यो स्टेटस लेखेको 15 मिनटमा चाहिँ हाम्रो नेपाल गभर्मेन्टलाई चाहिँ सेयर गर्यो, नेपाल सरकारलाई चाहिँ सेयर गर्यो, नेपाल प्रहरीलाई चाहिँ इन्फर्मेसन गर्यो र नेपाल प्रहरीले चाहिँ त्यो कहाँको केस हो, को हो भनेर खोज्दै जाँदाखेरि चाहिँ झापाको रहेछ र 6 घन्टा त्यो स्टेटस लेखेको 6 घन्टामा चाहिँ त्यो व्यक्तिसम्म पुगेर चाहिँ त्यस रेस्क्यु गर्न सकेको थियो। त्यो भएको कारणले गर्दाखेरि आत्महत्याको बारेमा चाहिँ कसैले लेख्छ, बोल्छ, भन्छ भन्दैमा चाहिँ उसलाई चाहिँ जोखिम छ भन्ने होइन उसित चाहिँ कुरा गर्दाखेरि। तर केही आत्महत्याको प्लानिङ गरिराखेका बालबालिकाहरू या व्यक्तिहरूले चाहिँ कहिले कहिले चाहिँ त्यो साधनहरूलाई चाहिँ मिसयुज चाहिँ गर्न सक्छ। कसरी गर्दा जोखिम हुनसक्छ, भनौँ न मेरो चाहिँ मृत्यु सजिलै हुनसक्छ भन्ने कुरामा चाहिँ खोजीनीति चाहिँ गर्न सक्छ। त्यो भएको कारणले अब आत्महत्याको बारेमा कुरा गर्दैमा चाहिँ उसलाई जोखिम बढ्ने होइन, उसको चाहिँ मेरो कुरा सुन्ने कोही न कोही व्यक्ति छ भन्ने प्रकारको फिलिङ आएर चाहिँ उसले चाहिँ आफ्नो जीवनलाई चाहिँ बचाउन सक्छ। त्यो भएको कारणले हामीले खुलेर चाहिँ आत्महत्याको बारेमा कुरा गर्दा कुनै पनि अप्ठ्यारो हुँदैन भनेर चाहिँ विभिन्न अध्ययनले पनि त्यो भन्छ र धेरै एक्सपर्टहरूले पनि बेला बेलामा हामीले अरू पनि इन्टरभ्यूहरू सुन्यौँ भने त्यसमा पनि उनीहरूले पनि भन्ने गरेको छ।
जस्तै प्रत्येक दिन जस्तो सोसियल मिडियाहरूमा, अनलाइनहरूमा न्युजहरू आउँछ फोटोसहित, फलाना व्यक्तिले फलाना साधनको प्रयोग गरेर आत्महत्या गर्यो भन्ने यस्ता खालका समाचारहरूले चाहिँ जो कस्तो असर गर्छ होला साइकोलोजिकल्ली, जसले चाहिँ आत्महत्याको बारेमा सोचिरहेको छ, प्लान गरिरहेको छ, योजना बनाइरहेको छ अथवा त्यो निराशामा गएको छ, त्यस्तो व्यक्तिलाई सकारात्मक प्रभाव पार्छ कि नकारात्मक प्रभाव पार्छ?
अब यो चाहिँ के भने जसरी अहिले जुन तरिकाले चाहिँ हाम्रो मिडिया कभरेज भइरहेछ आत्महत्याको इस्युहरूको बारेमा, जुन तरिकाले कहिले कहिले चाहिँ अब आत्महत्याको रिपोर्टिङ गर्दाखेरि, आत्महत्याको केसको बारेमा चाहिँ रिपोर्टिङ गर्दाखेरि चाहिँ बाहिरतिर चाहिँ पत्रकारहरूलाई नै ट्रेनिङ दिने गर्छ। 2 दिनको 3 दिनको ट्रेनिङ दिएर चाहिँ यस्ता इस्युहरूमा चाहिँ कसरी भन्ने, यसले गर्दाखेरि चाहिँ कन्सिक्वेन्स के हुनसक्छ, त्यो कन्सिक्वेन्सलाई चाहिँ सेभ गर्नको लागि चाहिँ तपाईँले चाहिँ त्यो केस भनौँ न इस्युलाई चाहिँ तपाईँले प्रमोट भनौँ न अब इस्युको बारेमा चाहिँ अवेर गराउने हो, तर त्यो गराउँदाखेरि चाहिँ के के सावधानी अपनाउनु पर्छ। कहिले कहिले हामीले चाहिँ हाम्रो उद्देश्य चाहिँ राम्रै हुन्छ, राम्रो उद्देश्यको लागि चाहिँ हामीले प्रमोट गर्न खोजेका हुन्छौँ, तर त्यो चाहिँ वे तरिका सही तरिकाले नहुँदाखेरि चाहिँ गाह्रो हुनसक्छ भन्ने सन्दर्भमा बाहिरतिर चाहिँ पत्रकार साथीहरूलाई चाहिँ कसरी रिपोर्टिङ गर्ने त भनेर चाहिँ सर्टेन प्रकारको चाहिँ मोडेलहरू तयार गरेर रिसर्चहरू गरेर चाहिँ मोडेलहरू तयार गरिएको छ। तर हाम्रोमा चाहिँ अब त्यो प्र्याक्टिस अझै, किनकि हामी अझै सिक्ने क्रममै छौँ, धेरै कुराहरू चाहिँ हाम्रोमा चाहिँ व्यवस्थित नभएको कारणले गर्दाखेरि हाम्रोमा चाहिँ त्यसमा अवेर हुनुहुन्छ जस्तो लाग्दैन, हामी छैनौँ पनि र तयार दिएको पनि छैन। र यसले गर्दा कहिले कहिले चाहिँ जसरी अब खास गरेर कहाँ चाहिँ असर पर्न सक्छ भने त्यो केसहरूले गर्दाखेरि अब यो इस्यु बर्निङ छ भन्ने मेसेज त जान्छ नै जान्छ एउटा कुरा, र सँगसँगै कहाँनिर चाहिँ त्यसले नेगेटिभ असर गर्न सक्छ भने यदि बालबालिकाले आत्महत्याको के गर्दैछ भनौँ न कुनै व्यक्तिको बारेमा चाहिँ हामीले कभर गऱ्यौँ, फलानुले आत्महत्या गर्यो भनेर चाहिँ उसको फोटोसहित गऱ्यो भने, किनकि हाम्रो सोसाइटीमा त अहिले पनि के छ त भन्दाखेरि स्टिग्मा र डिस्क्रिमिनेसन अझै पनि छ, पूर्वजन्मको पाप हो यो चाहिँ, त्यस्तो व्यक्तिलाई चाहिँ समाजबाट अलि बाइकट गर्न पाए हुन्थ्यो या टाढा राख्न पाए हुन्थ्यो भन्ने प्रकारको सोचाइ अहिले पनि छ। र त्यस्तो बेलामा चाहिँ कहिले कहिले के हुनसक्छ त भन्दाखेरि त्यस्तो व्यक्तिहरू जुन व्यक्तिहरूको परिवारका सदस्यहरूलाई, किन मृत्यु हुने व्यक्ति त भइसक्यो र त्यो मृत्युको समाचारले जुन फोटोसहित हामीले चाहिँ पब्लिस गरिदिँदाखेरि चाहिँ उनीहरूका घर परिवारका सदस्यहरूलाई चाहिँ त्यो समाजमा बाँच्नको लागि चाहिँ एक लेभलको चाहिँ असहज हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले रिपोर्टिङको सन्दर्भमा चाहिँ एक लेभलको चाहिँ ध्यान दिनुपर्ने चाहिँ आवश्यक छ। र अब त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो धेरै त्यसले गर्दा नै व्यक्तिलाई चाहिँ आत्महत्या गर्नको लागि प्रेरित गर्न सक्छ भन्ने सन्दर्भको अध्ययनहरूको बारेमा चाहिँ मैले, किनकि अब अलिअलि त म पनि त्यससँग सम्बन्धित अध्ययनहरू गरिरहेको छु र त्यसको सन्दर्भमा चाहिँ मैले ठ्याक्कै त्यसको चाहिँ पोजिटिभ कोरिलेसन छ भन्ने प्रकारको चाहिँ मैले अध्ययन पढ्ने मौका पाएको छैन। मेबी कहीँनिर चाहिँ कुनै केसहरू हुनु पनि सक्छ, तर मैले चाहिँ त्यस्तो पढ्ने मौका चाहिँ पाएको छैन।
यो वैदेशिक रोजगारीमा जाने युवाहरूमा आत्महत्या एकदमै बढ्दो छ, मिडियाहरूमा आउँछ। के कारणले हुन्छ होला त आत्महत्या, किन गर्छन् उनीहरूले?
वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको आत्महत्याको रेसियोको सन्दर्भमा चाहिँ धेरै केही अध्ययनहरू पनि भएका छन् र धेरै चाहिँ उनीहरू चाहिँ बढी अलि जोखिममा परिरहेछ भन्ने छ। र त्यसको हिसाबमा एउटा चाहिँ के हुनसक्छ भने जुन एडजस्टमेन्टको कुराहरू छ नि, अब गइसकेपछि यहाँको परिस्थिति र उताको परिस्थिति, जसरी वैदेशिक रोजगार या जसरी माइग्रेट भएर चाहिँ कुनै पनि कारणले गर्दाखेरि बाहिर गइसकेपछिको चाहिँ त्यहाँको परिस्थितिसित, त्यहाँको कल्चरसित, त्यहाँको संस्कृतिसित एडजस्ट हुनलाई चाहिँ जुन एउटा गाह्रो अप्ठ्यारो हुने अवस्था हुन्छ, त्यो अप्ठ्यारोको कारणले गर्दाखेरि जुन त्यो एडजस्टमेन्टको कारणले गर्दाखेरि एकदम तनाव हुने गर्दछ। त्यो तनावको कारणले गर्दाखेरि व्यक्तिमा चाहिँ फ्रस्ट्रेसन हुनसक्छ। अब हामी चाहिँ एउटा अर्को कुरा के हो त भन्दाखेरि हाम्रोमा चाहिँ के छ त भन्दाखेरि अब धेरै हामी मेहनत गर्ने बानी हुँदैन हाम्रोमा हुँदा, अनि उता गएर चाहिँ हामीलाई फुर्सदै हुँदैन। र त्यो कुरा गर्दाखेरि चाहिँ यताको र उताको लाइफस्टाइलसित चाहिँ कम्पेयर गर्दा अब अर्को के के हुनसक्छ भने घरबाट टाढा गएको छ अनि इमोसनल सपोर्ट, जसरी अब यहाँ त केही गाह्रो हुँदाखेरि चाहिँ घर परिवारलाई यसो सेयर गर्न सकिन्थ्यो, भन्न सकिन्थ्यो, यस्तो छ भन्ने हुन्थ्यो। अब उता गइसकेपछि चाहिँ त्यो इमोसनल सपोर्ट गर्ने व्यक्ति पनि नभइसकेपछि एक्लोपन फिल गर्छ र ती सम्पूर्ण कुराले गर्दाखेरि चाहिँ आत्महत्याको जोखिम चाहिँ वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूमा चाहिँ एक प्रकारको बढी छ। किनकि अब फर्केर आउनु पनि सकिँदैन, किनकि अब यताबाट पनि अब रहरले गएको हुँदैन, रहरले नगएको कारणले गर्दाखेरि यता कमाएर जसरी भए पनि पठाउनुपर्छ भन्ने प्रेसर हुन्छ, उता गएर चाहिँ इन्भाइरोमेन्ट मिल्दैन। त्यो भइसकेपछि चाहिँ व्यक्तिमा चाहिँ एडजस्टमेन्ट प्रब्लम हुन्छ र जसको कारणले गर्दाखेरि कहिले कहिले चाहिँ तनावमा आएर अब उसलाई चाहिँ अब यस्तो जीवन बाँच्नुभन्दा बरु मार्न पाए भन्थ्यो भन्ने प्रकारको चाहिँ सोचाइहरू उनीहरूमा आइरहेको छ।
अघि तपाईँले भन्नुभयो आत्महत्या चाहिँ क्राई फर हेल्प, सहयोग मागिरहेको हुन्छ भन्ने कुराहरू हामीले गऱ्यौँ र एउटा अध्ययनले पनि के देखाएको छ भन्दा आत्महत्याको प्रयास गरेको व्यक्तिको स्टडी गर्दाखेरि 75 देखि 80% व्यक्तिले चाहिँ गएको महिना चाहिँ डाक्टरलाई भेटेको अध्ययनले देखायो कि।
हजुर।
अब यस्तो अवस्थामा त उसलाई त थाहा हुँदो रहेछ सहयोगै मागेको म समस्या छु भनेर, त्यस्तो व्यक्तिले आफूले आफूलाई चाहिँ कसरी केयर गर्ने?
ओके, अब सबैभन्दा तपाईँले राम्रो प्रसङ्ग उठाउनु भयो र यसमा चाहिँ के हो भने सबैभन्दा पहिले उहाँहरूले चाहिँ के भने सेल्फ हेल्पका तरिकाहरू, शोक हेरचाहका तरिकाहरू। अब भनेको उसले चाहिँ सबैभन्दा पहिलो कुरा त के हो भने यदि त्यस्तो व्यक्ति मलाई जोखिम छ भन्ने लाग्छ भने उसले चाहिँ मलाई जोखिम छ भनेर खुलेर अरू साथीहरूलाई हेल्प माग्न जानु पर्यो। र त्यो सँगसँगै अर्को के गर्ने, उसलाई जुन कुराले आनन्द दिने गर्दछ, आफूलाई सकेसम्म कुनै पनि हालतमा एक्लै राख्नु भएन, कहिले पनि एक्लै राख्नु भएन। अनि सो केयरका तरिकाहरू, जसरी उसलाई चाहिँ के गर्दा आनन्द आउँछ त, अनि आफ्नो केयर आफै गर्नुपर्छ भन्ने तरिकाका विभिन्न सेल्फ हेल्पका तरिकाहरू अपनाएर, जसरी अब उसलाई मानौँ पहिले चाहिँ के थियो, करेसाबारीमा काम गर्दा आनन्द आउने गर्दथ्यो भने करेसाबारीमा आनन्द गर्ने, अनि कहिले कहिले चाहिँ अरू आफ्नो केटाकेटीहरूलाई चाहिँ खेलेको हेरेर पनि कहिले कहिले व्यक्तिलाई आनन्द आउन सक्छ। र सेल्फ केयरका विभिन्न तरिका, जसरी अब कहिले कहिले श्वास प्रश्वास विधिहरूको माध्यमबाट चाहिँ हामी के गर्छौँ त भन्दाखेरि श्वास प्रश्वासको विधिहरूका माध्यमबाट चाहिँ सेल्फ केयरका तरिकाहरू अपनाउन सक्छौँ भने कहिले कहिले चाहिँ उनीहरूले के गर्न सक्छ त भन्दाखेरि आफूलाई चाहिँ जुन कुरामा चाहिँ आनन्द आउने गर्दछ त्यो कुरा चाहिँ गर्नको लागि चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्ने र ती सम्पूर्ण कुराको लागि चाहिँ कुनै न कुनै यो मनसित त्यो मन मिल्ने व्यक्तिसित चाहिँ यो आफ्ना मनका भाव पोख्नु पर्यो र आफ्नो मनका कुराहरू। जसरी अब के भने आत्महत्याको जोखिममा हुने व्यक्तिहरूमा चाहिँ के हुन्छ भने एउटा चाहिँ सपोर्ट सिस्टम कमजोर हुने गर्दछ, दोस्रो चाहिँ रेजिलेन्सी कमजोर हुने गर्दछ, पूर्व अवस्था ग्रहण गर्न सक्ने क्षमता हुँदैन, तेस्रो चाहिँ के हुन्छ भने उनीहरूमा चाहिँ सकारात्मक सामनाका तरिका अपनाउँदैन। जसरी कहिले कहिले चाहिँ के भन्छ आत्महत्या भनौँ न कुनै व्यक्तिमा चाहिँ के छ नेगेटिभ सोच आयो, उसले के भन्छ यसबाट बाहिर निस्किनुको लागि मैले अल्कोहल लिँदा हुन्छ भन्ने लाग्न सक्छ। तर या अल्कोहलको ठाउँमा चाहिँ उसले सकारात्मक सामना के गर्न सक्थ्यो त भन्दाखेरि मानौँ उसलाई चाहिँ प्रेममा बिछोड भएको कारणले गर्दाखेरि उसलाई चाहिँ पेन भयो, त्यसपछि त्यसबाट चाहिँ छुटकारा पाउँछु भनेर उसले चाहिँ के गर्यो अल्कोहल लिन थाल्यो। त्यो भनेको अल्कोहल लिनु भनेको नेगेटिभ कोपिङ हो। तर त्यसको ठाउँमा उसले के गर्न सक्थ्यो त भन्दाखेरि त्यो जसले चाहिँ उसलाई छोडेको छ त्यसको कारणले गर्दाखेरि मलाई कस्तो पेन भइरहेछ भनेर लेख्ने गरे भए हुन्थ्यो नि त। लेख्ने गरिसकेपछि जसरी एउटा गीत छ नि, त्यो कुरा हाम्रो एउटाको गायकले गाएको छ, 2 दुना 4 भए 4 दुना 8 भए, मायामा धोका पाए त्यही भएर गजलकार भए भन्ने जुन भनेको छ त्यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ उसको सकारात्मक कोपिङका तरिका अपनाएको छ क्या।
त्यसमा। भने अर्को के छ, जसरी हामी आजभोलि धेरै एउटा केटाकेटीहरूले धेरै मन पराउने एउटा गीत छ, त्यो अलि I love you Shantaram भन्ने प्रकारको, जसरी अब त्यस्ता प्रकारका जुन के हो त भन्दाखेरि सकारात्मक या नकारात्मक, नकारात्मक कोपिङ गऱ्यो भने उनीहरूलाई नोक्सान हुन्छ। र हामीले के बुझ्नु पऱ्यो भने जसलाई चाहिँ त्यस्तो समस्या भएको छ, मैले चाहिँ यो जुन साधन सामनाको तरिका अपनाउँदैछु यो चाहिँ सकारात्मक हो कि होइन भन्ने कुराको बारेमा अवेर हुनु पऱ्यो र सकारात्मक समाधानका तरिका अपनाउनु पऱ्यो र यो मनका कुरा त्यो मनलाई भन्ने इन्भाइरोमेन्ट दिनु पऱ्यो, उसको चाहिँ सपोर्ट सिस्टम चाहिँ नेटवर्कको बढाउनु पऱ्यो अनि पूर्व अवस्था ग्रहण गर्न सक्ने। यो चाहिँ किनकि त्यस्ता व्यक्तिहरूले के फिल गर्नु पऱ्यो त भन्दाखेरि यो चाहिँ मेरो जीवनको सबैभन्दा अप्ठ्यारो अवस्था छ, यसपछि चाहिँ फ्युचरमा राम्रो हुनसक्छ भन्ने प्रकारको चाहिँ सोचाइ आफूमा ल्याउनु पऱ्यो क्या। भनेको if I lost everything future still remain with me भन्ने प्रकारको चाहिँ थट उसले आफूमा ल्यायो भने त्यसले गर्दाखेरि स्वहेरचाहका तरिकाहरू अप्नाएर चाहिँ उसले चाहिँ आफ्नो त्यस्तो नराम्रो अवस्थाबाट चाहिँ बाहिर आउन सक्छ। र त्यसको लागि उसले के भने आफै पनि लेख्न सक्छ, म चाहिँ कस्तो अवस्थामा छु, मलाई चाहिँ यो अवस्थामा हुँदाखेरि कस्ता कस्ता प्रकारको चाहिँ अप्ठ्यारो भएको छ भनेर चाहिँ लेख्ने गर्ने, लेखेर चाहिँ यसो राख्ने, डायरी मेन्टेन गर्ने, त्यस्तो त्यस्तो कुरा गरेर पनि उसले चाहिँ आफ्नो जीवनलाई भनौँ न त्यस्तो जोखिमलाई चाहिँ घटाउन चाहिँ सहयोग मिल्न सक्छ।
ओहो, हाम्रो कानुनले भन्छ यसलाई अपराध, धर्मले भन्छ पाप, कसैले भन्छन् रोग, रोगको लक्षण, होइन? अनि सामान्य बुझेको मान्छेले भन्छ हुतियारा, सङ्घर्ष गर्न सकेन, होइन, मन दरिलो बनाएन, त्यही कारणले आत्महत्या गर्यो, यसको अनुहार पनि हेर्नु हुँदैन, परिवार पनि त्यस्तै खालको हो भन्ने खालको आम धारणा छ नेपालमा। वास्तवमा यसो होइन रहेछ,
होइन, हो, किनभने अब जसरी अब हुन त अब कानुनमा चाहिँ जसरी कानुनमा चाहिँ यसलाई कानुनी अपराध त भनिएको छ, तर अहिलेसम्म चाहिँ मैले केही कानुनविदहरूसित पनि यसको बारेमा चाहिँ म यो ट्रेनिङहरू विगत 1.5-2 वर्षमा चाहिँ जुन यो ट्रेनिङहरू दियौँ, कहिले कहिले चाहिँ उहाँहरूसित पनि हामी ट्रेनिङमा सँगसँगै पनि हुन्छौँ र अहिलेसम्म चाहिँ उहाँहरूले भनेअनुसार अब छ छैन मलाई पनि थाहा छैन धेरै, र उहाँहरूले भनेअनुसार चाहिँ यो कानुनमा अपराध भनिएको भए पनि नेपालको सन्दर्भमा चाहिँ अहिलेसम्म चाहिँ त्यो केस फाइल भएको छैन अरे, फाइल के भनौँ न केस चाहिँ फाइल भएको छैन भने अब त्यो भएको कारणले गर्दाखेरि कानुनी धेरै देशहरूमा चाहिँ त्यसलाई कानुनी अपराधभन्दा पर राखिसकेको छ।
होइन?
भनेको त्यो चाहिँ मनोवैज्ञानिक अवस्थाको कारणले, मानसिक समस्याको कारणले भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अपराध भन्नु हुँदैन भन्ने प्रकारको पनि कानुनहरू पास भएको छ। र त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले बुझ्दाखेरि कसरी बुझ्नु पर्यो भने न पूर्वजन्मको पाप हो, न चाहिँ कानुनी अपराध हो, त्यो भनेको चाहिँ क्राइम फर हेल्प हो। र त्यस्तो व्यक्ति मानसिक अवस्थाको अस्वस्थताको कारणले गर्दाखेरि उनीहरूमा भएको समाजमा सही तरिकाले एडजस्ट गर्नु नसकेको कारणले भएको हो। र त्यो भएको कारणले गर्दाखेरि हामीले के कुरा ध्यान दिनु पर्यो भने यो चाहिँ पुनः यस्तो सोच भएका व्यक्तिहरू चाहिँ बाँचेर चाहिँ सामान्य जीवनमा फर्किन सक्छन् भन्ने कुरा चाहिँ सबैले त्यसको हेक्का राखेर हामीले चाहिँ आफ्नो आफ्नो तर्फबाट जसरी शिक्षकहरूले, अभिभावकहरूले, साथीभाइहरूले, उसले आफैले, समाजले, राज्यले, सबैले चाहिँ आफ्नो आफ्नो तर्फबाट चाहिँ, किनकि आत्महत्या रोकथामको प्रयास भनेको चाहिँ कुनै एउटा व्यक्तिको कारणले हुने होइन र आत्महत्या रोकथामको लागि चाहिँ हामीले चाहिँ संयुक्त प्रयास गर्नुपर्छ र यो संयुक्त इफर्ट हो, ग्रुप टिमवर्क हो। र टिमवर्कमा चाहिँ एउटा टिमको मेम्बरले चाहिँ कमजोर खेल्ने बित्तिकै या कमजोर हुने बित्तिकै के हुन्छ, सम्पूर्ण चाहिँ म्याच हार्न सक्ने सम्भावना हुन्छ भने त्यस्तै तरिकाले चाहिँ आत्महत्या रोकथामको लागि यदि हामी साँच्चीकै चाहन्छौँ भने राज्यले पनि त्यो तरिकाले पोजिटिभ कोअपरेट गर्नु पर्यो, समाजले, शिक्षकले, साथीभाइहरूले अनि घर परिवारका सदस्यहरूले र विज्ञहरूले पनि त्यही तरिकाले सपोर्ट गरेर चाहिँ यसलाई चाहिँ समाधान गर्न सकिन्छ। यो न पूर्वजन्मको पाप हो, न चाहिँ कानुनी अपराध हो, न अब हाम्रो कानुनले भने पनि चाहिँ त्यसलाई चाहिँ कानुनी अपराधभन्दा चाहिँ यो मानसिक समस्याको अस्वस्थताको कारणले गर्दाखेरि व्यक्तिले गरेको चाहिँ त्यो प्रक्रिया हो भन्ने प्रकारले चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ हामीले त्यही अनुसार चाहिँ हामीले कम्युनिटी लेभलमा चाहिँ अवेरनेस क्रिएट गर्न सक्यो भने यसको बारेमा यसको रेसियोलाई चाहिँ घटाउन सकिन्छ।
हुन्छ, यहाँको विज्ञता र यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much. र तपाईँले पनि यो जुन समय मलाई चाहिँ समय मिलाइदिनु भयो र मेरा मनका कुरा या हामीले गरेको कामको बारेमा चाहिँ तपाईँको टेलिभिजन भनौँ न यो च्यानल मार्फत चाहिँ श्रोताहरूमा चाहिँ यो कुराहरू पुगाइदिनुको लागि जुन सहयोग गर्नुभएको छ, त्यसको लागि जुन टाइम दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
Thank you very much. Thank you.
आज हामीले आत्महत्यासँग सम्बन्धित रहेर मनोविद डाक्टर नरेन्द्र सिंह ठगुनासँग कुराकानी गऱ्यौँ। वास्तवमा मान्छेले आत्महत्या विभिन्न कारणले गर्दो रहेछ। धेरै जस्तो आत्महत्याको कारण चाहिँ मानसिक रहेछ, मनोवैज्ञानिक रहेछ। तर हाम्रो समाजमा आत्महत्यालाई पूर्वजन्मको पाप, अपराध भन्ने रूपले हेरिन्छ। वास्तवमा यो रोग हो, यो रोगको एउटा लक्षण हो र यस्तो दुःखद घटना व्यक्तिको जीवनमा जहिले पनि घट्न सक्छ। अर्को हप्ता हामी स्वास्थ्यको अर्को विषयमा, फरक विषयमा, फरक विज्ञसँग कुराकानी गर्नेछौँ। तबसम्मको लागि म गोपाल ढकाललाई बिदा दिनुहोस्। नमस्कार।
Like Nepal.com, leading the Nepalese entertainment.